नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ पुरुषोत्तम रसुवाको यस नवीन श्रृङ्खलामा।
आजको यस बसाइमा हामीले यहाँहरूमाझ पुष्पा वली भावुकज्यूको केही रचनाहरू लिएर उपस्थित भएका छौँ।
तपाईहरू पनि हामीलाई पुरुषोत्तम रसुवाको फेसबुक तथा लाइक पेज मार्फत आफ्नो रचनाहरू पठाउन सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरी हामीलाई उचित सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशाका साथ कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। धन्यवाद।
उहाँको गजल यसरी अगाडि बढ्छ। जिन्दगी पनि हिजो आज ढल्दैछ क्यारे, जिन्दगी पनि हिजो आज ढल्दैछ क्यारे, जसो तसो जीवन बिस्तारै चल्दैछ क्यारे। परिवारको खुसी किन्न भनी टाढा आए, परिवारको खुसी किन्न भनी टाढा आए, खुसी जति सबै भाग्यले छल्दैछ क्यारे। दिनभरि कामको थकाइले होला सायद, दिनभरि कामको थकाइले होला सायद, सुस्त सुस्त चारैतिर शरीर गल्दैछ क्यारे, जसो तसो जीवन चल्दैछ क्यारे। बाहिर त म सधैँ हाँसी खुसी नै देखिन्छु, बाहिर त म सधैँ हाँसी खुसी नै देखिन्छु, भित्र भित्रै पीडाले यो मन जल्दैछ क्यारे, भित्र भित्र पीडाले यो मन जल्दैछ क्यारे। म त अन्धी भएर सारा संसार अँध्यारो देख्छु, म त अन्धी भएर सारा संसार अँध्यारो देख्छु, तिम्रो संसार देखिने दियो बल्दैछ क्यारे, तिम्रो संसार देखिने दियो बल्दैछ क्यारे, जसो तसो जीवन बिस्तारै चल्दैछ क्यारे। हामीहरूको हातमा उहाँले पठाउनु भएको अर्को रचना पनि छ, म जसलाई वाचन गरेर सुनाउँदैछु। नपर्नु प्यारा मेरो भर, म फर्केर आउँदिन, नपर्नु प्यारा मेरो भर, म फर्केर आउँदिन, चलाउनु जसो तसो घर, म फर्केर आउँदिन। जेल नेल दुःख पीडा हजारौँ भोगिसके, जेल नेल दुःख पीडा हजारौँ भोगिसके, ए छोराछोरी नगर कर, म फर्केर आउँदिन, चलाउनु जसो तसो घर, म फर्केर आउँदिन। सायद यो मेरो भाग्यको खेल हुनुपर्छ, सायद यो मेरो भाग्यको खेल हुनुपर्छ, कता कता लाग्दैछ डर, म फर्केर आउँदिन, कता कता लाग्दैछ डर, म फर्केर आउँदिन। साहुसँग ऋण लिएको पनि धेरै भयो, साहुसँग ऋण लिएको पनि धेरै भयो, कति भो ब्याजको दर, म फर्केर आउँदिन, कति भो ब्याजको दर, म फर्केर आउँदिन। कोही कसैले फसाएर फसे आज, कोही कसैले फसाएर फसे आज, नखाएको लाग्यो जहर, म फर्केर आउँदिन, नखाएको लाग्यो जहर, म फर्केर आउँदिन। वरपर बनाई रोपेका थियौँ दुवै मिली, ठुलो भइसक्यो होला बर, म फर्केर आउँदिन, ठुलो भइसक्यो होला बर, म फर्केर आउँदिन। नपर्नु प्यारा मेरो भर, म फर्केर आउँदिन, चलाउनु जसो तसो घर, चलाउनु जसो तसो घर, म फर्केर आउँदिन। उहाँले हामीलाई पुरुषोत्तम रसुवाको इनबक्समा पठाउनु भएको रचनाहरूमध्ये अब अर्को रचना पनि म वाचन गरेर यहाँहरूमाझ सुनाउँदैछु। हजुर, रचना अब यसरी अगाडि बढ्छ। चल्दैनन् तिमीलाई हुर्काएका यी हातहरू, चल्दैनन् तिमीलाई हुर्काएका यी हातहरू, आँसु बगिरह्यो मनभित्र पिरका खातहरू, आँसु बगिरह्यो मनभित्र पिरका खातहरू। खै के के सोचेका हुन् आफैले आफैलाई, खै के के सोचेका हुन् आफैले आफैलाई, यहाँ छुट्याएर धनी गरिब अनि जातहरू। यात्रामा हिँड्दा कति भेटिए कति छुटिए, यात्रामा हिँड्दा कति भेटिए कति छुटिए, सम्झेर टोलाइरहे बालापनका साथहरू, सम्झेर टोलाइरहे बालापनका साथहरू। जब बाबा आमाले छोडेर जान्छन् अनि जब बाबा आमाले छोडेर जान्छन् तब, जब बाबा आमाले छोडेर जान्छन् तब अनि टुहुरो जिन्दगीमा बर्सिन्छन् लातहरू, आँसु बगिरह्यो मनभित्र पिरका खातहरू। हेर झमक्क सास भर्न थालिसक्यो छोरी, नभनौ गरौँ अझै मिठा मिठा बातहरू, नभन गरौँ अझै मिठा मिठा बातहरू। उज्यालो देख्थे संसार देख्थे सबैले यहाँ, उज्यालो देख्थे संसार देख्थे सबैले यहाँ, म भने गन्दै बस्थे अपराधीका रातहरू, म भने गन्दै बस्थे अपराधीका रातहरू। चल्दैनन् तिमीलाई हुर्काएका यी हातहरू, आँसु बगिरह्यो मनभित्र पीरका खातहरू। धन्यवाद पुष्पा वली भावुकज्यू, यति मिठा रचना पठाएर हामीलाई पढ्ने वाचन गरिदिने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमबाट बिदा हुन्छु। हस्त, धन्यवाद। उहाँको गजल यसरी अगाडि बढ्छ। जिन्दगी पनि हिजो आज ढल्दैछ क्यारे, जिन्दगी पनि हिजो आज ढल्दैछ क्यारे, जसो तसो जीवन बिस्तारै चल्दैछ क्यारे। परिवारको खुसी किन्न भनी टाढा आए, परिवारको खुसी किन्न भनी टाढा आए, खुसी जति सबै भाग्यले छल्दैछ क्यारे। दिनभरि कामको थकाइले होला सायद, दिनभरि कामको थकाइले होला सायद, सुस्त सुस्त चारैतिर शरीर गल्दैछ क्यारे, जसो तसो जीवन चल्दैछ क्यारे। बाहिर त म सधैँ हाँसी खुसी नै देखिन्छु, बाहिर त म सधैँ हाँसी खुसी नै देखिन्छु,